सर्वप्रथम त म कुवेतमा घटेको घटना, त्यहाँ नेपालीहरूको जुन अवस्था सिर्जना भयो, मृत्यु भएको छ र बिरामी हुनुभएको छ, उहाँहरूको अवस्थाबारे घर परिवारका मान्छेहरूले हामीलाई रोइकराई गरिरहेको अवस्था छ। मृतकहरूको शव कहिले नेपाल आइपुग्छ, उपचार गर्ने क्रम कसरी अगाडि बढेको छ, त्यसको सार्वजनिक रूपले यस संसदमा जानकारीको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। र श्रमिकहरूमाथि घटेको यस्तो दुःखद घटनाप्रति म त्यहाँ मृतक भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यहाँ बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, वर्षा त कम भएको छ, फेरि पनि विभिन्न स्तरमा भएको पानी वर्षाले गर्दाखेरि बाढी पहिरो भएको छ र कतिपय गाउँहरू सम्बन्ध विच्छेद भएको अवस्था पनि छ। बाटो पहिरो जाँदाखेरि त्यसको मर्मत गर्ने पैसा पनि छैन स्थानीय सरकार र सम्बन्धित निकायहरूसँग भन्ने देखिरहेको छ। 2080 कार्तिक 17 गते आएको भूकम्पमा जो रामी डाँडा केन्द्र भएर आएको भूकम्प थियो, बझाङ र के अरे डोटीमा पनि त्यो भूकम्पहरू आएको थियो। यो भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गर्ने सन्दर्भमा अहिले अस्थायी टहराहरू बनाएर बसिरहेको अवस्थामा अहिलेको वर्षाले छेदविच्छेद गरेको पनि छ, खानेपानीको समस्या पनि छ, बजेट पनि छैन, तर विषय डिडिए गरेर पुनर्निर्माण गर्ने भन्ने प्रक्रिया अगाडि बढ्यो। डिडिए गर्दा सभामुख महोदय, म भर्खरै ती क्षेत्रहरूमा गएको थिएँ र जनताले मलाई प्रश्न गरे, जसको घर एउटा गाउँमा पनि छ, सदरमुकाममा पनि छ र नेपालको कुनै ठुलो सहरमा पनि छ, त्यस्तो घर परिवारको घर पुनर्निर्माणमा पर्यो। जसको छाप्रो भूकम्पले भत्काएको थियो त्यो भत्काएको छाप्रो पुनर्निर्माणमा परेन। यो हामी छाप्रोहरूको नपर्ने हो कि के हो भनेर मलाई प्रश्न गर्नुभयो र हामीले बुझेका थियौँ त्यहाँ विज्ञहरू प्राविधिकहरू गएर त्यसको पुनर्निर्माण को त्यसको एसेसमेन्ट हुन्छ भनेका थियौँ, तर कसले गर्यो आज प्रश्न उठेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तत्काल ती सबै कुराहरूलाई समेटेर पुनर्निर्माणको प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। आज जनताले यो प्रश्न गरेका छन्। सभामुख महोदय, म एउटा कुरा भरे टुङ्ग्याउँछु। संसद, सरकार र संवैधानिक अदालतका गतिविधिहरूको कारण आज जनतामा असन्तोष व्यक्त मतलब प्रकट भइरहेको छ। यो हाम्रो लागि धेरै चुनौती हो, राज्यको लागि, राजनीतिको लागि चुनौती हो। बेलैमा हामी सचेत बनौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।